सन् 2018देखि 2021 ताका बेल्जियमको फुटबल टोली प्राय फिफा वरीयतामा शीर्ष स्थानतिरै रहन्थ्यो। यो गोल्डेन जेनेरेसनका प्राय खेलाडीहरूले आफ्नो व्यावसायिक करियरमा कैयौँ उपाधि र उपलब्धि हात पारेका छन्, तर यी सबै एकै ठाउँमा आउने थलो राष्ट्रिय टोलीको ट्रफी क्याबिनेट भने आज पर्यन्त रित्तो छ। यही रिक्तता भर्न बेल्जियमको टोलीले आज मध्यराति 12:45मा इजिप्टसँग प्रतिस्पर्धा गर्दै विश्वकप यात्रा थाल्नेछ। फिफा वरीयताको 9औं स्थानमा रहेको बेल्जियममा यसपटक गोल्डन जेनेरेसनको अन्तिम चक्रका केही खेलाडी मात्र बाँकी छन्, केभिन डिब्रोइना, रोमेलु लुकाकु र थिबो कोर्टुवा। र बाँकी छ सन् 2022को कतार विश्वकपमा समूह चरणबाटै बाहिरिएको पीडा। हाल बेल्जियम 13 खेलको अपराजित यात्रामा छ, जसमा ट्युनिसियालाई 5-0 र क्रोएसियालाई 2-0ले हराएका पछिल्ला नतिजा सामेल छन्। प्रशिक्षक रुडी गार्सियाको टोलीमा डिब्रोइना, कप्तान युरी टेलेमेन्स र युवा स्टार जेरेमी डोकु मुख्य खम्बा हुन्। अब कुरा गरौँ द फ्यारोज अर्थात् इजिप्टको। फिफा वरीयताको 29औं स्थानमा रहेको इजिप्ट आफ्नो चौथो विश्वकपको ऐतिहासिक सफलताको खोजीमा छ। प्रशिक्षक होसाम हसनको नेतृत्वमा रहेको इजिप्टले विश्वकप इतिहासमा अहिलेसम्म एउटा पनि खेल जित्न सकेको छैन। स्टार फरवर्ड मोहम्मद सालाहको सम्भवतः यो अन्तिम विश्वकप हुन सक्ने भएकाले उनी आफ्नो टोलीलाई पहिलो जित दिलाउन आतुर छन्। टोलीमा सालाहका साथै ओमार मार्मुस र गोलकिपर मोस्ताफा सोबेरको प्रदर्शन निर्णायक हुने देखिन्छ। इजिप्टले छनौट चरणमा निकै उत्कृष्ट प्रदर्शन गर्दै 20 खेलमा अपराजित रहँदै 20 गोल गरेको थियो र मात्र 2 गोल बेहोरेको थियो। यी दुई टोली बीचको विगतको भिडन्तमा पनि इजिप्ट नै बलियो देखिन्छ। अहिलेसम्म भएका 4 भेटमध्ये इजिप्टले 3 खेल जितेको छ भने बेल्जियमले मात्र 1। पछिल्लो पटक सन् 2022मा भएको मैत्रीपूर्ण खेलमा इजिप्ट 2-1ले विजयी भएको थियो, तर विश्वकपमा भने दुई टोली पहिलो पटक भिड्दैछन्। आजको खेलमा बेल्जियमले 4-2-3-1 को आक्रामक फर्मेसन प्रयोग गर्ने सम्भावना छ, जहाँ डिब्रोइनाले खेललाई नियन्त्रण गर्नेछन्। रोमेलु लुकाकु घाइते भएका कारण बेल्जियमले चार्ल्स डी केटेयरलाई फल्स नाइनको रूपमा खेलाउन सक्छ। अर्कोतर्फ इजिप्टले रक्षात्मक खेल खेल्दै सालाह र मार्मुसको गति प्रयोग गरेर काउन्टर अट्याकमा गोल गर्ने रणनीति बनाउन सक्छ।